नमस्कार साथीहरू, आइपिओ एफपिओसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अब 2082 जेठ महिनामा कुन कम्पनीको आइपिओ कसलाई खुल्छ, अर्थात् अब जेठ महिनामा तीनवटा आइपिओहरू आउनेछन्। तीनवटा आइपिओ मध्ये दुईवटा आइपिओ चाहिँ सर्वसाधारणको लागि खुल्नेछन् भने एउटा आइपिओ चाहिँ वैदेशिक रोजगारीको लागि खुल्नेछ। अब यो आजको भिडियोमा चाहिँ यी तिनैवटा कम्पनीहरूको बारेमा एक एक गरेर यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड सम्पूर्ण अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यदि तपाईँहरू पनि आइपिओ कहिले खुल्छ भनेर आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अब जेठ महिनामा खुल्ने तीनवटा कम्पनीको आइपिओको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै जेठ महिनामा तीनवटा आइपिओहरू खुल्दैछन्। एउटा आइपिओ चाहिँ वैदेशिक रोजगारीको लागि खुल्दैछ र दुईवटा कम्पनीका आइपिओहरू चाहिँ योभन्दा अगाडि नै वैदेशिक रोजगारीका लागि खुलिसकेको हुनाले अब जेठ महिनामा चाहिँ सर्वसाधारणको लागि खुल्दैछन्। अब ती कम्पनीहरू चाहिँ कुन कुन हुन् त एकपटक जानकारी लिउँ है त। जस्तै जेठ महिनामा आइपिओ आउने कम्पनीको नाम हो एउटा सानवी इनर्जी लिमिटेड, अर्को ट्रेड टावर लिमिटेड र अर्को विकास हाइड्रो पावर लिमिटेड। यो सानवी इनर्जी लिमिटेड र ट्रेड टावर लिमिटेड यो दुईवटै कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिसकेको हुनाले अब सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ, त्यो चाहिँ जेठ महिनामा गर्नेछ। अब कति कति किता खुल्दैछ त जानकारी लिउँ है त। यो सानवी इनर्जी लिमिटेडले चाहिँ केही समय अगाडि वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि आइपिओ जारी गरिसकेको छ। अब दोस्रो चरणमा यसले सर्वसाधारणको लागि गर्नेछ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ टोटल कति किता आइपिओ खुलाएको थियो त? यो सानवी इनर्जी लिमिटेडले चाहिँ 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता आइपिओ खुलाएको छ। अब यो खुलाएको 37,90,000 किता मध्ये वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि यसले आइपिओ जारी गरिसकेको छ। अब दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ, जुन चाहिँ जेठ महिनामा आउने पक्का पक्की नै देखिन्छ। र त्यसैगरी यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित सेयर हो, त्यसको अर्थ एक किताको 100 रुपैयाँ पर्छ। हामीले 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यो सानवी इनर्जी लिमिटेडको बिक्री प्रबन्धक चाहिँ Nepal SBI merchant and banking limited रहेको छ। अब त्यसैगरी अर्को जेठ महिनामा सर्वसाधारणको लागि आउने आइपिओ कुन हो त? Trade tower limited. यो ट्रेड टावर लिमिटेडले पनि केही समय अगाडि अर्थात् वैशाख महिनामा नै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिसकेको छ। अब दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि गर्नेछ, त्यो चाहिँ जेठ महिनामा आउने यसको पनि पक्का पक्की नै देखिन्छ। अब यसले चाहिँ कति जारी गरेको थियो त? यसले चाहिँ 39 करोड 71 लाख 69,300 रुपियाँ बराबरको 39,71,693 किता सेयर चाहिँ निष्कासन गर्नको लागि अनुमति पाएर यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। अब दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि निष्कासन गर्नेछ। मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपियाँ अङ्कित सेयर भएको हुनाले एक किताको 100 रुपियाँ भयो। अब 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब यो सानवी इनर्जी र ट्रेड टावर लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि कति कति खुलाएको थियो त त्यो पनि एकपटक सरर जानकारी लिउँ। जस्तै यो सानवी इनर्जी लिमिटेडले चाहिँ वैशाखको 5 गतेदेखि 19 गतेसम्म आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ जारी गरेको थियो। कम्पनीले चाहिँ 88 करोड रुपियाँ बराबरको 10% अर्थात् 8 करोड 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको 8,80,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि निष्कासन गरेको हो। त्यसैगरी यसले सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 2 करोड 91 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको 2,91,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गरेको हो। यो चाहिँ सानवी इनर्जी लिमिटेडले वैशाख महिनामा जारी गरिसकेको छ। अब दोस्रो चरणमा जेठ महिनामा सर्वसाधारणको लागि यसले जारी गर्नेछ। अब त्यसैगरी अर्को ट्रेड टावर लिमिटेडले पनि वैशाख महिनामा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 81 करोड 56 लाख 9,700 रुपियाँ बराबरको 48.69% दरले हुन आउने जम्मा 39,71,069,300 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको 39,71,693 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,97,16,930 रुपियाँ बराबरको 3,97,169 किता सेयर चाहिँ निष्कासन गरिसकेको छ। अब कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गर्नेछ र यसको सेयर पनि जेठ महिनामा नै आउने पक्कापक्की नै देखिन्छ। अब यो त भयो सर्वसाधारणको लागि जेठ महिनामा खुल्ने दुईवटा आइपिओहरू। अर्को एउटा आइपिओ पनि छ। यो आइपिओ चाहिँ वैदेशिक रोजगारीको लागि खुल्दैछ जेठ महिनामा र कम्पनीको नाम हो विकास हाइड्रो पावर कम्पनी लिमिटेड। यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएर यसले चाहिँ जेठको 6 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि आइपिओ सेयर निष्कासन गर्दैछ। अब कति कति किता खुलाउँदैछ त? यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 90,91,01,300 रुपियाँ बराबरको 49% अर्थात् 44,54,59,600 रुपियाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। सोमध्ये 9,09,10,100 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको 9,09,101 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि यसले निष्कासन गर्दैछ। र त्यसैगरी यसले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 3,54,55,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 3,54,550 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गर्दैछ। यो चाहिँ जेठको 6 गतेदेखि 20 गतेसम्म खुल्दैछ। यो विकास हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि जेठको 6 गतेदेखि 20 गतेसम्म आइपिओ जारी गर्दैछ। अब यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि कति सेयर जारी गर्छ त? यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि, त्यसैगरी कर्मचारीको लागि र सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 29,42,760 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्नेछ यसले दोस्रो चरणमा। यो चाहिँ पहिला वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भरिसकेपछि त्यसको रिजल्ट हुन्छ र रिजल्ट भइसकेपछि दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ अब जेठ महिनामा तीनवटा आइपिओहरू आउने भएकोले एउटा कम्पनी विकास हाइड्रो पावरको वैदेशिक रोजगारीको लागि र दुईवटा कम्पनी सानवी इनर्जी लिमिटेड र ट्रेड टावर लिमिटेडको सर्वसाधारणको लागि आउने पक्कापक्की भएकोले यी तीनवटा आइपिओको बारेमा यहाँनिर जानकारी गराएँ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ जेठ महिनामा यी तीनवटा कम्पनी आउन लागेको हुनाले एउटा भनेको विकास हाइड्रो पावरको वैदेशिक रोजगारीको लागि र दुईवटा कम्पनी सानवी इनर्जी लिमिटेड र ट्रेड टावर लिमिटेडको सर्वसाधारणको लागि आइपिओ आउने पक्कापक्की भएको हुनाले यी तीनवटा कम्पनीहरूको बारेमा यहाँनिर केही जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।